जसरी राजकरणलाई आज दिदीहरूले मलाई यहाँ ल्याउनु भयो, त्यही कारणले राजकरण आज तपाईँसँग बोल्दैछ। आज बागबजारको यो भूमिमा, नेपालको राजधानीमा टेकेर आज अन्नपूर्ण पोस्ट जस्तो गरिमामय ठुलो संस्थामा चाहिँ आज राजकरणले काम गर्न पाएको छ। नेपालभरिकै पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य भएर काम गर्न पाएको छ। त्यसै गरी यही अवसरमा मलाई एउटा ठुलो अवसर पनि भेट्यो। महोत्तरी जिल्लाको 72 वर्षको पत्रकारिता इतिहासमा मैले पहिलो आम सञ्चार तथा पत्रकारिता विषयमा मास्टर्स गर्ने अवसर मैले यहीँ पोलिगन कलेजबाट काठमाडौँबाट मैले पाएँ, होइन। त्यसपछि मेरो आफ्नो गाउँ बिजलपुराको अक्वान टोल जहाँ म जन्मेँ 2049 सालमा वैशाखमा वसन्त ऋतुमा, त्यो गाउँको सबैभन्दा धेरै पढेको मान्छे, मास्टर्स गरेको एक्लो मान्छे। यी सबै कुरा भनिरहँदाखेरि मलाई लाग्छ यो मेरो मेहनत होला, तर यो उपलब्धि पुरा नेपालीको हो, पुरै नेपालका सञ्चारकर्मीहरूको, म एउटा पात्र मात्रै हो। र यसरी आज काम गरिरहेको छु र रेडियो दर्पण हुँदै, रेडियो सुनगाभा हुँदै, रेडियो सोनामाई हुँदै, रेडियो बर्दिवास हुँदै, पञ्चधुरा साप्ताहिक हुँदै, the public today दैनिक पत्रिका हुँदै अन्नपूर्ण मिडियामा आज म काम गर्न पाएको छु।
यतिखेर अन्नपूर्ण मिडियामा यतिखेर।
यो साँच्चीकै यो 15-16 वर्षको यो अवस्था बहुत कष्टकर, जो कोहीले यो अवस्था ट्याकल गर्न सक्दैन। किनभने बिहान कलेज किताब बोकेर हिँड्दाखेरि राति कुन बेला पुग्ने हो, न खान ठेकान छ, न सुत्न ठेकान छ, न बस्न ठेकान छ। र रेडियो दर्पणमा मेरा गुरु भन्छु म पत्रकारिताको, अहिले उहाँ नेपाल खबरमा काम गर्नुहुन्छ, जनार्दन पोखरेल।